तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई युवा तथा खेलकुद मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 82-83 को बजेट सम्बन्धी युवा तथा खेलकुद मन्त्रालयको विषयमा मान्यज्यूहरूले उठाउनु भएको प्रश्नको विषयमा उठाएका प्रश्नहरूको प्रश्न र सुझावहरूप्रति गम्भीर ध्यान आकर्षण भएको जानकारी गराउन चाहन्छु। प्रस्तुत जवाबमा ती जिज्ञासाहरूको उप मेरो स्पष्टीकरण र जवाब प्रस्तुत गर्न चाहन्छु र सबैभन्दा पहिले यो मन्त्रालयबाट के के कार्यक्रम छ तपाईहरूलाई सबैलाई थाहा भएकै छ, हैन? त्यस कारणले यो मन्त्रालयमा मान्यज्यूहरूले उठाएको प्रश्नहरूको जवाबमा सबै मान्यहरूलाई धेरै बजेटहरू माग गरेका थियो, सबै मान्यहरूलाई सम्बोधन गर्न सकेको छैन, किन बजेटको सीमा परिधिभित्र जस्तै हामीसँग टोटल पुँजीगत बजेट 2 अरब रुपैयाँ मात्रै, त्यसपछि हामीसँग मान्यज्यूहरू 165 जना हुनुहुन्छ, 165 निर्वाचन क्षेत्र हुनुहुन्छ, त्यसमा लगभग 5 अरब रुपैयाँ चाहिने एउटा निर्वाचन क्षेत्रमा दिँदाखेरि। 275 जना मान्यजी हुनुहुन्छ प्रतिनिधि सभामा, त्यो उठाउँदाखेरि लगभग 8 अर्ब चान्चुन पैसा चाहिँदो रहेछ पुँजीगत मात्रै। त्यति मात्र होइन, त्यसपछि हाम्रो राष्ट्रिय सभा छ, यसो हेर्दाखेरि लगभग हामीसँग पुँजीगत पैसा मात्रै 10 अरब रुपैयाँ 3 करोडको दरले दिँदाखेरि चाहिँदो रहेछ। त्यस कारणले मान्यज्यूहरूलाई म आग्रह गर्न चाहन्छु, हामीले बजेटको सीमाको कारणले र राष्ट्रिय गौरवको योजनाहरू, क्रिकेट रङ्गशालाहरू, फुटबल रङ्गशालाहरू, कभर हलहरू र पुराना रङ्गशालाहरूलाई मर्मत समार गर्नुपर्ने बाध्यता थियो। एकातिर विभिन्न जीर्ण अवस्था भएको रङ्गशालाहरूको बनाउनु पर्ने बाध्यता थियो। त्यस कारणले हामीले सबै मान्यहरू सबै ठाउँमा पुर्याउन नसकेको तपाईँहरूलाई बाध्यता म गराउन चाहन्छु। अब हाम्रो मन्त्रालय अन्तर्गत जम्मा बजेट 6 अर्ब टोटल बजेट, त्यसमा पुँजीगत मोटामोटी 4 अर्ब र त्यसपछि चालु खर्च 2 अर्ब। त्यसमध्ये हामीसँग फाप्ला क्रिकेट रङ्गशाला कैलाली, त्यसपछि हाम्रा मन्त्रालयको बजेट, राष्ट्रिय युवा परिचालन कार्यक्रम, युवा परिषद, त्यसपछि हाम्रा नेपाल स्काउट, त्यस्तै गरी साना युवा तथा साना व्यवसाय रोजगार कोष, यो 4-5वटा भएर हामीसँग 6 अर्ब रुपियाँ बजेट भएको जानकारी तपाईँहरूलाई गराउन चाहन्छु। अब मान्यज्यूहरूले प्रश्न उठाएको हुनाले त्यो प्रश्नहरूको मैले छोटकरीमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। बजेट सदुपयोगबारे उठेका प्रश्नहरूमा यस मन्त्रालयबाट विनियोजन बजेटको उपयोग र प्रचलित कानुन, बजेटको कार्यान्वयन र कार्ययोजना निर्धारण गरिएका माइलस्टोन र वित्तीय अनुशासनका सबै पक्षहरूलाई ध्यानमा राखी कार्यान्वयन गर्ने बेहोरा अनुरोध गर्दछु। स्रोत साधनको पारदर्शी, उत्तरदायी र प्रभावकारी व्यवस्थापन गर्दै नियमित अनुगमन, मूल्याङ्कन र प्रगति प्रतिवेदन मार्फत कार्यान्वयनमा सुधार ल्याउने योजना मन्त्रालयले गरेको छ। हामी कुनै पनि प्रकारको अनियमितता, र स्रोतको दुरुपयोग नहोस् भन्ने कुरामा सचेत छौँ र मन्त्रालयको सबै निकायहरूले यस्तो कार्यशैली अपनाउन निर्देशन छ। खेलाडीहरूलाई लागि प्रोत्साहन र पूर्वाधारको विकास। खेल क्षेत्रमा युवाको आत्मबल र संलग्नता बढाउन मन्त्रालयले विभिन्न खेल पुरस्कारको योजना, नगद प्रोत्साहन, आवश्यक खेल सामग्री र तालिमको व्यवस्था गरेको छ। त्यस्तै खेलाडीहरूको क्षमता अभिवृद्धिको लागि अनुभवी प्रशिक्षकहरूको व्यवस्थापन, खेलकुद विज्ञानको आधारित तालिम, खेल पूर्वाधारको निर्माण र स्तर उन्नतिको लागि आवश्यक बजेट विनियोजन गरिएको छ। यसले दीर्घकालीन रूपमा राष्ट्रको खेल प्रतिस्पर्धा क्षमतामा सुधार ल्याउने अपेक्षा गरेको छ। युवा पलायन र न्यूनीकरण र स्वरोजगारको प्रवर्धन। युवा पलायन नेपालको सामाजिक आर्थिक सन्तुलनमा दीर्घकालीन प्रभाव पर्ने गम्भीर चुनौती हो। यसलाई न्यूनीकरण गर्न मन्त्रालयले युवाहरूको आत्मनिर्भर र उद्यमशीलता बनाउने रणनीति अवलम्बन गरिएको छ। यस अन्तर्गत युवा उद्यमशीलताको प्रबन्धन कार्यक्रम, सिपमूलक तालिम, परामर्श सेवा, वित्तीय पहुँच सहायताका लगायत कार्यक्रमहरूलाई बजेटमा प्राथमिकता दिएको छ। युवाले आफ्नै गाउँ आफ्नै ठाउँमा अवसर खोज्न सकुन् भन्ने सोचका साथ यी कार्यक्रमहरू विस्तार गर्दैछ। यसै गम्भीर विषयमा युवा खेलकुद मन्त्रालयले सीमित र स्रोत र एक्लो प्रयासले पर्याप्त हुँदैन। सबै मन्त्रालय र निकायहरूको आफ्ना कार्यक्रमलाई युवा लक्षित बनाउन जरुरी छ। सम्मानित सभामुख महोदय, खेलाडीहरूको सम्मान र पुरस्कार। राष्ट्र अन्तर्राष्ट्रिय स्तरमा नेपालको उच्च राख्ने खेलाडीहरूको योगदानलाई सम्मान गर्ने परिपाटी सुदृढ गर्दै समारोह, नगद पुरस्कार र खेलाडीको सन्नतिको लागि छात्रवृत्ति, सामाजिक सुरक्षा सम्बन्धी सहयोगको कार्यक्रमको लागि बजेट विनियोजन गरेको छु। यसले युवा पुस्ताका खेलप्रति आकर्षण बढाउने र खेलकर्मीको मनोबल उच्च राख्नेछ। खेल पूर्वाधार विकास र रङशाला। खेल क्षेत्रको विकासको आधार बलियो पूर्वाधार हो। मन्त्रालयले सीमित बजेट स्रोतको दायराभित्र रही स्थानीय, प्रदेश र सङ्घीय तहमा आवश्यकताको मूल्याङ्कन गरी प्राथमिक निर्धारणको आधारमा पूर्वाधार निर्माण र स्तर उन्नतिको कार्यक्रमलाई समावेश गरेको छ। यसले खेलकुद गतिविधि र विस्तार र सामुदायिक सहभागितामा सुनिश्चित गर्नेछ। दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता सम्बन्धमा दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्नु राष्ट्रको लागि गौरवको विषय हो। यद्यपि भौतिक पूर्वाधार तयारी नसकिएको कारणले प्रतियोगिता समयमै सम्पन्न हुन सकेन। अबको बजेटमा पूर्वाधार निर्माणको तीव्रता, आयोजनाको व्यवस्थापनको सुदृढीकरण र कार्यतालिका आधारित कार्यान्वयन सुनिश्चित गरी प्रतियोगिता आगामी वर्षको सफलतापूर्वक सम्पन्न गर्ने पूर्ण प्रतिबद्धता व्यक्त गर्दछु। बजेटको विनियोजन र प्रादेशिक र क्षेत्रीय सन्तुलनको सवालमा मान्य सदस्यहरूबाट विभिन्न क्षेत्र र जिल्लामा बजेट विनियोजन नभएको तथा कम भएको विषयमा उठाएका जिज्ञासामा सम्बन्धमा युवा तथा खेलकुद मन्त्रालय विनियोजन भएको कुल बजेटको सीमा सानो भएको अवस्थामा मन्त्रालयले आयोजना गरेको आयोजना वर्गीकरण मापदण्डको पालन गरी 3 करोड भन्दा साना पूर्वाधार योजना छनौट नगरेको सबै जिल्ला र सबै क्षेत्र पुर्याउन कठिनाइ भएको हो। तर बजेट विनियोजन गर्दा प्रादेशिक क्षेत्रीय सन्तुलनलाई विशेष ख्याल गरेको व्यवहार यहाँहरूले मन्त्रालयको कार्यक्रममा प्रष्ट देख्न सक्नुहुन्छ। नारायणी रङशाला र बहुवर्षीय कभर हल। नारायणी रङशाला आधुनिक खेलकुदको मानक अनुसार स्तर उन्नति गर्ने र क्षेत्रीय स्तरको प्रतियोगिता सञ्चालन गर्न सक्ने साथै क्षमतायुक्त बहुउद्देश्य कभर हल निर्माणका लागि बजेट विनियोजन गरेको छु र यसले त्यस क्षेत्रका खेलाडीहरूको खेलकर्मीहरूलाई व्यापक लाभ पुर्याउनेछ। सामान्य सभामुख महोदय, बजेट विनियोजनको सन्तुलन र सीमान्ता स्रोत र साधन सीमित हुँदा सबै क्षेत्रका आवश्यकता समेट्न चुनौती रहेको छ। तथापि मन्त्रालय संहिता अनुरूप सबै प्रदेशका न्यूनतम प्रतिनिधित्व हुने गरी आयोजना समावेश गर्ने प्रयास गरेको छ। मध्य प्रदेशमा 11 राष्ट्रिय खेलकुद प्रतियोगिताको लागि पूर्वाधार तयार गर्नु परेकोले केही पूर्वाधार आयोजनाहरू थपिएको हुन्। यस प्रक्रिया पारदर्शी, तथ्यमा आधारित, आवश्यकता केन्द्रित रहेको छ। भविष्यमा थप सन्तुलित र समावेशिताको सुनिश्चितता गर्नेछ। अन्तमा मान्यज्यूहरूले उठाएका प्रश्न र सुझाव र जिज्ञासाहरू मन्त्रालयको नीति, कार्यक्रम र कार्यान्वयनको मार्गदर्शन बन्नेछ। कतिपय सुझावहरू तत्कालै कार्यान्वयनका लागि उपयुक्त छन् भन्ने केही बजेट कार्यान्वयनका क्रममा समावेश गर्नेछ। मन्त्रालयको तर्फबाट यस्ता सुझावप्रति आभार व्यक्त गर्दै आगामी दिनमा तपाईहरूको मार्गदर्शन, सहकार्य, सुझावको अपेक्षा गर्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू, अब उक्त जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूलाई समय दिन्छु। विनियोजन विधेयक अन्तर्गत विभिन्न मन्त्रालयहरूसँग सम्बन्धित शीर्षकहरूमाथि 2082 साल असार 8 गते छलफलमा भाग लिनुभएका मान्य सदस्यहरूले मात्र स्पष्टीकरण माग गर्न पाउनुहुने बेहोरा मान्य सदस्यहरूलाई जानकारी गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक मान्य सदस्यहरूलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्यहरू, स्पष्टीकरण माग गर्न चाहनुहुने मान्य सदस्यहरूले सजिलोको लागि आफ्नो नाम सभामुखको डायससँगै बसेका सचिवालयका कर्मचारीहरूलाई 3 मिनटभित्र लिखित रूपमा उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। सर्वप्रथम मान्य सदस्य अमनलाल मोदी,
सामान्य सभामुख महोदय, सभामुख महोदय मार्फत युवा तथा खेलकुद मन्त्रीलाई केही प्रश्न सोध्न चाहन्छु। नामको युवा मन्त्रालय तर युवा जति खाडी मुलुकमा वा विदेशिनुपर्ने बाध्यता छ। नेपालको रोजगारको सिर्जना भएन, यो कहिले हुन्छ? हामी रोजगारीको व्यवस्था मिलाउने भन्छौँ तर मिलाएको छैनौँ। यो कारण सरकार हो कि मन्त्री हो? राष्ट्रिय खेलाडीहरूलाई अवकाश पश्चात पेन्सन र निशुल्क उपचारको व्यवस्था मिलाउन सकिन्छ कि सकिँदैन? नेपालको फुटबल, क्रिकेट र अन्य खेलमा कहिले विश्वकप विजेता बन्छ? विराटनगर 19 स्थित साबिक झापा बैजनाथपुर हाल गिरिजा प्रसाद कोइराला बहुउद्देश्य अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको बहुवर्षीय योजना स्वीकृत किन भएन? त्यसको निम्ति के पहल भइरहेको छ? धन्यवाद।
मान्य सदस्य हितराज पाण्डे।
सामान्य सभामुखज्यू मार्फत म मान्य युवा तथा खेलकुद मन्त्रीज्यूलाई प्रश्न सोध्न चाहन्छु। मान्य मन्त्रीज्यूले भौतिक पूर्वाधार नबनेको कारणले 10औं राष्ट्रिय खेलकुद ढिलो भएको भन्नुभयो र उहाँले 11औंको लागि भनेर मधेसमा चाहिँ बजेट विनियोजन गरेको पनि भन्नुभयो। मलाई लाग्छ अब फेरि पनि सारेको सारै गर्ने हो कि भौतिक पूर्वाधार पुरा गर्नतिर, कार्यान्वयन गर्नतिर मन्त्रालय जाने हो, यो बारेमा स्पष्ट बनाइदिन। यसले देशको बेइज्जत गरेको छ। सधैँ सारेको सारै सारेको सारै गर्न हुँदैन भन्ने विषयवस्तु राख्न चाहन्छु। मान्य मन्त्रीज्यूको स्पष्ट जवाफ चाहन्छु।
अब मान्य सदस्य प्रकाश ज्वाला।
सामान्य सभामुख महोदय, मान्य मन्त्रीज्यूलाई मेरा केही प्रश्न छन्। युवा पुस्ता जो नयाँ पुस्ताको रूपमा जेनजी पुस्ताको रूपमा चिनिन्छ, यो पुस्तालाई प्रोत्साहित गर्ने र उनीहरूलाई उद्यमशीलतासँग जोड्ने कार्यक्रमका बारेमा मैले बोलेको थिएँ। यहाँ चाहिँ त्यस विषयमा चाहिँ प्रष्टता आएन। यस विषयमा फेरि पनि म मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्तै गरी खेलकुदको प्रवर्धन र खेलाडीहरूलाई प्रेरित गर्ने कार्यक्रमका बारेमा पनि मन्त्रीज्यूको अलि प्रष्ट जवाफ आओस्। त्यस्तै गरी मन्त्रीज्यूले चाहिँ बडा विवरण सुनाउनु भयो, 10 अर्ब बजेट चाहिने, यो सांसदहरूलाई बजेट बाँड्ने भनेर हामीले भनेका होइनौँ। तपाईँ कमसेकम चाहिँ त्यो किताब तपाईँले आफैले हेर्नुभएको छैन। त्यो किताब हेर्नुभयो भने एउटा निर्वाचन क्षेत्रमा एउटा पनि योजना नभएको, एउटा जिल्लामा एउटा पनि योजना नभएका जिल्लाहरूको सङ्ख्या बहुसङ्ख्यक छ भने अनि 3 करोडको कुरा गर्नुहुन्छ, 25 लाख, 10 लाख, 5 लाखका योजना समेत छुट्याइएको छ। त्यसैले यो विभेद किन गरियो र?
मान्य सदस्यहरू, अब माननीय युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
सामान्य सभामुख महोदय, सर्वप्रथम मान्यज्यूहरूलाई, प्रश्नकर्ता मान्यज्यूहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तीनजना मान्यज्यूहरूले प्रश्न उठाउनु भएको छ, त्यसै कारण तिनैजना मान्यज्यूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिले युवाहरू खाडीमा गइराखेको छ। युवा तथा खेलकुद मन्त्रालय अन्तर्गत युवाहरूलाई प्रोत्साहन गर्नको लागि, युवालाई वृद्धि विकास गर्नको लागि हामी युवा मन्त्रालयहरूले तीनटा कार्यक्रमहरू गरिराखेको छ। एउटा सबैभन्दा पहिले हामीले सिप मेला लगाउँछौँ। त्यो सातैवटा प्रदेशमा यसपालि झन् त बढीभन्दा बढी लगभग 14वटा ठाउँमा सिप मेला लगाएर उनीहरूलाई तालिम दिने र सिप सिकाउने र सिप सिकाएपछि हाम्रै मन्त्रालय अन्तर्गत स्वरोजगार युवा तथा स्वरोजगार कोष छ, त्यो सिप सिकिसकेपछि लोन पनि व्यवस्था दिने व्यवस्था यसपालिको बजेटको कार्यक्रममा राखेको कुराहरू जानकारी गराउन चाहन्छु। र युवाहरू विदेशमा होइन, सस्तो ब्याज दरमा हाम्रै मन्त्रालयबाट 4.5 5.5% को दरमा युवाहरूलाई 20 लाखसम्मको लोन दिने छ। त्यस कारणले यतातिर मैले विदेश प्रयाण आएकोलाई आफ्नो सिप नेपालमै पनि प्रयोग गर्न सकिन्छ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अरू प्रश्न उहाँले सोध्नु भएको छ कि खेलाडीहरू रिटायर भएपछि हामीले पहिले अहिले खेलाडी रिटायर भइसकेपछि जो नेपाल सरकारको राष्ट्रिय खेलकुद परिषदमा जागिर दिने चलन छ, त्यहाँबाट रिटायर भइसकेपछि त उपदान पाउने हो, तलब पाउने नै हो। र जो अन्तर्राष्ट्रिय खेलाडीहरू छन् जसले नेपालको अन्तर्राष्ट्रिय जगतमा ओलम्पिकमा एसियामा जितेको खेलाडी पनि अब आउनेमा हामीले उनीहरूको रोजगारी दिने कार्यक्रम राखिरहेछौँ, अब उनीहरूलाई जागिर दिने कार्यक्रम राखिरहेछौँ, जसले नेपालको लागि धेरै वर्षसम्म खेल्ने कुराहरू छ एकातिर। र उसका छोराछोरीहरूलाई पनि राम्रो स्कुलमा शिक्षा दीक्षा पाओस् र छात्रवृत्ति पाओस् भन्ने छात्रवृत्तिको पनि बजेटमा राखेको छु। त्यसै कारणले तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। अब 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता र 11औंको पनि भौतिक पूर्वाधार, सबभन्दा पहिले मान्यज्यूलाई म के आग्रह गर्न चाहन्छु को नेपालको इतिहासमा पहिलोपल्ट 10औं राष्ट्रिय खेलकुदको भौतिक पूर्वाधार प्रदेश सरकारले राष्ट्रिय गौरवको योजनाको रूपमा राखेको हुनाले भौतिक पूर्वाधार बनाउने काम प्रदेश सरकारको बेला उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। सङ्घीय सरकारको बजेट एकदम न्यून बजेट व्यवस्था थियो त्यसमा, र उहाँहरूको कमिटमेन्टले गर्दाखेरि 10औं राष्ट्रिय खेलकुद कर्णाली प्रदेशमा र राम्रो रङशाला पनि बनाएको छ। र कति कुराहरू 35टा गेम सुर्खेतमा गर्नुपर्ने, उहाँहरू 24वटा गेम गर्नुपर्ने भएको हुनाले 24वटा गेमको सबै ठाउँमा भौतिक पूर्वाधार सोचे अनुसारको समयमै तयारी हुन सकेन, त्यसै कारणले त्यो टाइम सरेको हो। र त्यस कारणले एकै ठाउँमा सुर्खेतमै मात्रै गेम भइदिएको भए त जम्मा 3टा 4टा गेम मात्रै हुन्थ्यो, हामी अरू जिल्लामा पनि गेम गर्नुपर्ने भएको हुनाले त्यो भौतिक पूर्वाधारहरू समयमै सम्पन्न नसकेको हुनाले केही सरेको हो। र यसपालि बजेट पनि छुट्याएको छ र 11औं खेलकुद हाम्रो 3 वर्षपछि हुन्छ, 2 वर्षपछि हुन्छ। अहिलेदेखि नै भौतिक पूर्वाधार हामीले लगानी गर्न सकेन भने फेरि पनि विभिन्न दृष्टिकोणले राम्रो गर्न हामी सक्दैनौँ र भौतिक पूर्वाधार पनि राम्रो नभएको हुनाले त्यसकारण तपाईँहरूले अहिलेदेखि नै 11औं खेलकुद कहाँ हुन्छ, मध्य प्रदेशमा हुन्छ भने केही रकमहरू अहिलेदेखि नै रङशालाहरू, अहिलेदेखि नै कभर हलहरू तयारी गर्न लागेको जानकारी गराउन चाहन्छु। अब पूर्व मन्त्री अहिलेको मान्यज्यूले एकदम खेलाडीहरूलाई र यी कुराहरू प्रोत्साहन गर्ने युवाहरूलाई र बजेटहरू 5 करोडको, 5 लाखको, 10 लाखको छ। तपाईँ ढुक्क हुनुहोस्, हाम्रो दुई किसिमको बजेट छ, तपाईँले अब भन्नु परेन। एउटा हाम्रो कार्यक्रम हो, 5 लाख, 2 लाख, 3 लाख, 5 लाख भनेको हामीले क्लबलाई दिने हो, सङ्घलाई दिने हो। त्यो पैसा हाम्रो पुँजीगत होइन। हामीले उसले कार्यक्रम जस्तै फुटबल सङ्घ छ भने उसलाई 40 लाख रुपियाँ दिएको छु, भलिबल सङ्घ छ भने 10 लाख दिएको छु। अनि उनीहरूको वर्षभरिको कार्यक्रमहरू के वार्षिक कार्यक्रम आउँछ, त्यो कार्यक्रममा विभिन्न जस्तै ताइक्वान्डो भयो, कराते भयो, हक्की भयो, अथवा जति हाम्रो 161वटा सङ्घहरू छ तिनीहरूले वर्षभरिमा जे जे कार्यक्रम गर्छ अनुदानको रूपमा उहाँहरूलाई सङ्घमा दिन्छु। उहाँहरू बिल भरपाई त्यो कार्यक्रमको लागि त्यो बजेट छुट्याएको हुनाले 5 लाख, 10 लाख, 15 लाख गएको हो। पुँजीगत रूपमा 3 करोडभन्दा एउटा पनि कम छैन, जानकारी गराउन चाहन्छु। र अन्तमा तपाईँहरूले युवाहरूलाई प्रोत्साहन गर्नलाई अघि नै मैले भनिसकेँ, युवाहरू प्रोत्साहन, खेलाडीलाई प्रोत्साहन गर्नलाई उनीहरूको रोजगारीको लागि, उनीहरूको पुरस्कारको लागि, छात्रवृत्तिको लागि र अहिले आएर हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले खेलकुदमा राखेको हुनाले विभिन्न संस्थाहरूसँग पनि पहल भइरहेको जानकारी गराउँदै आफ्नो भनाइ अन्त गर्छु। धन्यवाद, नमस्कार।
मान्य सदस्यहरू।